लामिन यामल र मिकेल ओयारजाबलको प्रेरणादायी प्रदर्शनमा स्पेनले साउदी अरेबियामाथि शानदार जित हात पारेको छ। अमेरिकाको एटलान्टामा भएको समूह एचको यस खेलमा स्पेनले साउदीलाई 4-0 को फराकिलो अन्तरले पराजित गर्यो। लामिन यामल र मिकेल ओयारजाबलले स्टार खेलाडीको भूमिका निर्वाह गर्दा स्पेनले समूह चरणको दोस्रो खेल मार्फत विश्वकपमा आफ्नो आगमनको घोषणा गर्न सफल भएको हो। स्पेनको जितमा मिकेल ओयारजाबलले 2 र लामिन यामलले 1 गोल गर्दा 1 गोल आत्मघाती उपहार पाएको थियो। खेलको पहिलो 10औं मिनेटमा नै मिकेल ओयारजाबलको पासमा लामिन यामलले गोल गर्दै स्पेनलाई अग्रता दिलाएका थिए। त्यसपछि पहिलो गोलको लागि योगदान गरेका मिकेल स्वयंले 2 गोल गरे। उनले खेलको 21औं र 24औं मिनेटमा गोल गर्दै अग्रता तेब्बर बनाएका थिए। यही 3 गोलको कारण स्पेनले पहिलो हाफको यात्रा आरामदायी बनेको थियो। पहिलो हाफको खेलमा चमत्कार मचाएको ला रोजाले दोस्रो हाफको खेलमा भने प्रभावकारी प्रदर्शन गर्न सकेन। खेलको 49औं मिनेटमा साउदी खेलाडी हसन अल ताम्बाक्टीले आत्मघाती गोल गर्दा स्पेनको अग्रता 4-0 को अवस्थामा पुगेको थियो। गत साताको सोमबार समूह एचको उद्घाटन खेलमा केप भर्डे विरुद्धको निराशाजनक गोल रहित बराबरीपछि ला रोजा भने नै स्पेनमाथि जित मात्र होइन, राम्रो प्रदर्शनका लागि पनि अत्याधिक दबावमा थियो। केप भर्डेसँगको बराबरी जारी विश्वकपमा सबैभन्दा ठूलो झट्का थियो, तर स्पेनले समूह चरणको दोस्रो खेलमा द्रुत पासिङ, आक्रमणकारी फुटबल र धेरै गोलको उत्कृष्ट प्रदर्शनका साथ सबै आलोचकहरूलाई जवाफ दियो। गत साता इलेक्ट्रिक क्यामियो गरेपछि यामल साउदी विरुद्ध सुरुवाती 11मा फर्किएका थिए र तुरुन्तै देखिए कि उनी किन विश्वका उत्कृष्ट खेलाडीहरू मध्ये एक हुन्। उनले आफ्नो पहिलो फुटबल सुरुवातमा ओयारजाबलको कम फिनिसिङ क्रसलाई टाइट कोडमा प्रहार गरे र विश्वकपमा आफ्नो पहिलो गोल गरे। उनले खेलपछि सञ्चारकर्मीसँग भने, मैले 2022मा आफ्नो कक्षा कोठाबाट विश्वकपका खेलहरू हेरेको थिएँ। मेरी आमा र मेरो परिवारको अगाडि अहिले विश्वकपमा गोल गर्न पाउँदा मेरो सपना साकार भएको छ। हाफ टाइममा ओयारजाबल र यामललाई प्रतिस्थापन गरिएको थियो, जुन आइतबार आफ्नो 65औं जन्मदिन मनाउने तयारीमा रहेका स्पेनिस मुख्य प्रशिक्षक लुइस डे ला फुएन्टेको स्मार्ट चाल थियो, जसले थप प्रयासहरू गर्न बाँकी थियो। तर फुएन्टेले ओयारजाबल र यामललाई आराम दिएर बाँकी खेलका लागि उनीहरूले सहज अवस्थामा राखे। ब्रेकपछि स्पेन कम तीव्र भए पनि तिनीहरू नै खेलमा हावी रहे। तर यो दुर्भाग्यपूर्ण आत्मघाती गोल स्पेनमा उत्साह थप्दा साउदीमा निराशा चुलिएको थियो। फ्लिक अन कर्नरबाट मार्क कुकुरेलाको प्रारम्भिक प्रयास सुरुमा अल ओवैसले विफल बनाएका थिए, तर रिबाउन्ड बललाई क्लियर गर्न खोज्दा हसन अल तम्बाक्टीलाई आत्मघाती गोल गर्न पुगे। लारोजाले थप समयमा पाँचौं गोल गर्ने अवसर पाएको थियो। फेरान टोरेसले फाबियन रुइजको क्रसलाई राम्रो दिशा दिए, तर लामो भिएआर समीक्षापछि गोल अफसाइडको कारणले अस्वीकृत हुन पुगेको थियो। यस खेलमा लामिन यमलको विद्युतीय सुरुवातले स्पेनको स्तर उचाल्यो र उनीहरूलाई कमान्डिङ प्रदर्शनको लागि सही मार्गमा पुर्यायो। यामलले क्लब स्तरमा त्यो चुनौतीलाई पार गरेका छन् र अब उनी आफ्नो देशको लागि मुख्य खेलाडी हुन् भन्ने प्रमाणित गरेका छन्। उनी ड्रिबल, क्रस, प्रहार तिनै पक्षमा माहिर देखिए। उनले एटलान्टामा आफ्ना टोलीका साथीहरूका लागि धेरै राम्रो बाटो देखाए। यामलले नेटमा प्रहार गर्दा स्पेनले पहिले नै 39 पास पूरा गरिसकेको थियो। यस प्रतियोगितामा अहिलेसम्म कुनै पनि टोलीले यति धेरै पास यति छिटो समयमा खेलेका थिएनन्। त्यसपछि उनीहरू 2014मा जर्मनीपछि 25 मिनेटभित्र विपक्षीको पोस्टमा 3 गोल गर्ने पहिलो देश बन्यो। कसरी एक सुपरस्टारले आफ्नो वरपरका मानिसहरूलाई आफ्नो उत्कृष्ट प्रदर्शन गर्न आवश्यक पर्ने स्तरमा पुग्ने प्रेरित गर्न सक्छ भन्ने प्रमाण पनि आइतबारको खेलमा यामल बनेका छन्। स्पेन अब आइपुगेको छ, स्पेनका गोलकर्ता लामिन यामलले भने, यो योजना थियो आधा खेल्ने र केही आराम गर्ने, तर सबैभन्दा माथि टोलीलाई मद्दत गर्ने। पहिलो खेल वास्तवमा हामी थिएनौँ, यो फरक थियो, तर अब हामी आइपुगेका छौँ र हामी थप खेल्न जाँदैछौँ। यता स्पेनका मुख्य प्रशिक्षक डे ला फुएन्टेले थपे, लामिन अब पूर्ण खेलहरू खेल्नका लागि उत्तम अवस्थामा छ। लामिन पहिले नै उत्तम अवस्थामा छ र उसलाई त्यसरी नै निकाल्नु पनि राम्रो हुन्छ, जसले गर्दा उसलाई गोलका लागि अझै भोक जागोस्। यो सँगै स्पेन 2 खेलबाट 4 अङ्क जोड्दै समूह एचको शीर्ष स्थानमा उक्लिएको छ। अब समूह चरणको अन्तिम खेलमा स्पेनले जुन 27मा उरुग्वेको सामना गर्नेछ भने सोही दिन केप भर्डेले साउदी अरेबियासँग खेल्नेछ।